पुष्पलालले देखाउनु भएको बाटो वास्तवमै सार्थक छ, अहिले सान्दर्भिक छ। बीपी कोइराला र उहाँका बीचमा पटक पटक छलफल भएको हामी पढ्ने गर्छौँ इतिहासको पानाबाट। सम्माननीय राष्ट्रपतिज्यू स्वयं त त्यसको जानकार पनि हुनुहुन्छ, शान्ता दिदी लगायतका व्यक्तित्वहरू जानकार हुनुहुन्छ जो त्यो बेला बनारसै पुग्नु भएको थियो, त्यो सङ्घर्षमा सँगै रहनुहुन्थ्यो। उहाँहरूले चाहिँ सिधै लाइभ अनुभव गर्नुभएको छ, हामीले पढेर थाहा पाएका छौँ। बीपी कोइरालाले बेला बेलामा म राजनीतिक कार्यक्रम लेख्छु, तपाईँ आर्थिक कार्यक्रम लेख्नुहोस्, अनि वाम लोकतान्त्रिक सहकार्य सम्भव भइहाल्छ नि भनेर पुष्पलाललाई पटक पटक उहाँले भनेको, पुष्पलाल र उहाँका बीचमा निकै ठुलो छलफल बहस भएको, दुईटा अलग अलग राजनीतिक धारमा यात्रामा भए पनि दुईजनाका बीचमा बडो प्रगाढ मित्रता भएको, दुईजनाका बीचमा चाहिँ आत्मीयता भएको, कुनै औपचारिक आत्मीयता होइन कि भित्रैदेखिको आत्मीयता भएको, यी विषयहरू हामी पढ्न पाउँछौँ। र वास्तवमै नेपालमा वाम आन्दोलनमा रहनुभएकाहरू र लोकतान्त्रिक आन्दोलनमा रहेकाहरूका बीचमा सहकार्य भएरै पटक पटक हामीले सफलता प्राप्त गरेका छौँ। 46 सालको जनआन्दोलनको कुरा गरौँ, 62-63को आन्दोलनको कुरा गरौँ, अथवा यो पछिल्लो संविधान जुन हामीले बनाएका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, त्यो संविधान निर्माणको सन्दर्भको कुरा गरौँ, अथवा अहिलेको संविधानले देखाएको बाटो, त्यो भनेको लोक कल्याणकारी राज्य स्थापनाको बाटो, लोकतान्त्रिक समाजवादतिर अगाडि बढ्ने बाटो। सायद लोकतन्त्रको कुरा बीपी कोइरालाले बढी चर्चा गर्नुभयो होला, समाजवादको कुरा पुष्पलालले बढी चर्चा गर्नुभयो होला, तर लोकतान्त्रिक समाजवादको बाटोमा हाम्रो संविधान छ, हामी छौँ। र अहिले पनि अब पछिल्लो दिनमा यो लोकतान्त्रिक वाम लोकतान्त्रिक शक्ति एक ठाउँमा नआइकन राजनीतिक परिवर्तनको कुरा मात्रै होइन कि समृद्धिको यात्रा पनि सम्भव हुँदैन, विकासको यात्रा पनि सम्भव हुँदैन, राजनीतिक स्थिरताको यात्रा पनि सम्भव हुँदैन भनेरै यो पछिल्लो गठबन्धन निर्माण भएको छ। र यो गठबन्धनको सरकारले निष्ठापूर्वक यही लोकतान्त्रिक समाजवादको यात्रामा आफूलाई अगाडि बढाउन चेष्टा गरिरहेको छ। यसलाई पनि मलजल गर्ने, यसलाई पनि पृष्ठपोषण गर्ने, गठबन्धनलाई होइन कि समृद्धिको यात्रालाई, लोकतान्त्रिक समाजवादको यात्रालाई पृष्ठपोषण गर्ने काममा पनि यस्तो विद्वान व्यक्तित्वहरू लाग्नुहुन्छ भन्ने म ठान्छु। विशेष गरी अहिले अलि अस्वाभाविक ढङ्गले निराशा सम्प्रेषण गर्ने काम पनि भइरहेका छन्। हो, निराशा हुनुपर्ने, आलोचना गर्नुपर्ने, आलोचनात्मक चेत राख्नुपर्ने लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। तर निराशाको यति धेरै खेती गर्नु भएन कि केही पनि हुँदैन, यो देशमा केही पनि हुँदैन भनेर हामी प्रौढहरूले नै नयाँ पुस्तालाई यो विषय सम्प्रेषण गरिदिँदा नयाँ पुस्ता त पलायनको बाटोमा गइरहेको छ, योग्य मान्छेहरू देशभित्र राख्न नसकिने हो कि भन्ने वातावरण बन्दै गएको छ। त्यसैले हरेक देशले, हरेक समाजले र हरेक व्यक्तिले आरोह अवरोह बेहोर्नुपर्छ, सुख दुःख बेहोर्नुपर्छ, सफलता असफलता बेहोर्नुपर्छ। आशा निराशाहरू यो तरङ्गहरू हुन्, मन मस्तिष्कका तरङ्गहरू हुन्। तर हामी एक दिन गन्तव्यमा पुग्छौँ, हामी लक्ष्यमा पुग्छौँ। हामी लक्ष्यमा पुग्नै नसक्ने गरी ढलेका छैनौँ, देश ढलेको छैन, देशभित्र कुनै युद्ध छैन, देशभित्र कुनै भोकमरी छैन, कुनै त्यस्तो अनिकाल छैन, देख्दा कहाली लाग्दो कुनै अवस्था छैन। भएको अवस्थामा अलिकति सुधार गऱ्यौँ, यसमा अलिकति हामीले चाहिँ रङरोगन गऱ्यौँ, अलिकति निष्ठा हामीले देखायौँ, अलिकति इमान देखायौँ भनेदेखि हामीले यो देशलाई गन्तव्यमा पुर्याउनु सक्छौँ भन्ने कुराको आशा सञ्चार गर्नु पनि हाम्रो विज्ञहरूको, साहित्यकारहरूको, लेखकहरूको कर्तव्य हो भन्ने लाग्छ। किनभने त्यो अन्धकार समयमा बीपी कोइरालाले प्रजातन्त्रको परिकल्पना गर्नुभयो, जुन बेला जहानिया राणा शासन थियो। पुष्पलालले त्यो अन्धकारमा, चारैतिर अन्धकार थियो, तर पनि उहाँले एउटा उज्यालो देख्नुभयो, उज्यालो देखाउनुभयो, त्यतापट्टि दृष्टिगोचर गर्नुभयो। त्यसैले त हामी यहाँ आइपुग्यौँ।